नेपाली कांग्रेससँग कुनै सरकार गठन गर्ने बारे कुराकानी भएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली एकाएक आक्रोश हुँदै भने, 11 किलो सुन कहाँ गयो भन्ने थाहा भयो होला नि। गोर्खामा एक घरबाट 54 किलोको क्राच क्रिस्टन ढुङ्गा बरामद। राजनीतिक परिवर्तनलाई रूपान्तरणको चरणमा लान बाँकी छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिक स्थायित्वका लागि कार्यकारी प्रमुख चाहिन्छ, माओवादी नेता जनार्दन शर्माको भनाई। जनताको स्थायित्वका लागि हामी राजनीतिमा आएका भन्छौँ यी चार दल, आखिर के हो त वास्तविकता? समाजवादी मोर्चा सम्बन्ध चार युवा सङ्घको यस्तो छ निर्णय। कोशी प्रदेशसभा बैठक शुक्रबारसम्मको लागि स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक अस्थिरताको पक्षमा छैन, रवि लामिछानेको भनाई। बजेट व्यापारी दात्री निकाय खुसी हुन सकेका छैनन्। सरकार बनाउने विषयमा काङ्ग्रेससँग कुरा नभएको ओलीको दाबी। अहिलेको बजेटबाट व्यापारी वैदेशिक दात्री संस्था खुसी हुन नसकेको रासोपाको आरोप। प्रचण्ड सरकारका 6 महिना भ्रष्टाचार छानबिनले चर्चाको ग्राफ बढ्दो, संसदमा विश्वासको मत घट्दो, सदनमा विपक्षी मोर्चाको बढ्दो शक्तिले प्रचण्डलाई सङ्कट कति। प्रधानमन्त्रीसँग सीएनआईको नयाँ कार्य समितिको भेट, अर्थतन्त्रमा परेको दबाव हटाउन आग्रह। ललित निवास जग्गा प्रकरण आरोपी 3 जना विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट दर्ता। विस्फोटका घटनामा संलग्न आरोपित प्रहरीको नियन्त्रणमा। मलेसियामा सल्यानी युवाको मृत्यु भएको खुलासा। चरको शुल्क असुलेर शिक्षकलाई 13,000मा काम लगाउँछन् निजी विद्यालय। आजै प्रदेशमा बाढी पहिरोको सम्भावना। भीषण वर्षासँगै बाढी पहिरोबाट सतर्कता रहन सरकारको आग्रह। गोरु मरेपछि किसानलाई खोज जेत्न सकस, नलगाडमा ब्याएका भैँसी सरकारले दियो भत्ता। विचार बिनाका पार्टीहरूको लहर चलेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले पेल्न छोडे विश्वासको मत मात्र होइन, पार्टी एकता नै गर्छौं। एकीकृत समाजवादीका कोशी प्रदेश संसदीय दलका नेता राजेन्द्र राई, एमाले नेता योगेश भट्टराईलाई इलाममा कालो झण्डा देखाइयो। र राजनीतिमा मदन भण्डारीको योगदान उच्च छ, माधव कुमार नेपालको भनाई। रासोपाले तोक्यो 77वटै जिल्लामा सम्पर्क सांसदको जिम्मेवारी, कुन सांसद कहाँ यसबारेमा पनि सम्पूर्ण जानकारी। विद्यार्थीले गुरुको ढाड खुस्काउँछ, सरकार मुद्दा फिर्ता लिन्छ। एमाले अध्यक्ष ओलीको व्यङ्ग्य। प्रधानमन्त्री र राष्ट्रिय सभाका अध्यक्षबीच बालुवाटारमा भेटवार्ता। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विभिन्न ठाउँ ठाउँका अपडेटहरूका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। कोशी प्रदेश नाम संशोधनको माग गर्दै पहिचानवादीहरूले एमाले सचिव योगेश भट्टराईलाई इलाममा कालो झण्डा देखाएका छन्। ऐतिहासिक पृष्ठभूमिको आधारमा नामकरण गर्नुपर्ने माग गर्दै पहिचानवादीहरूले एमाले नेता योगेश भट्टराईलाई कालो झण्डा देखाएका हुन्। 72औं मदन भण्डारी जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसन इलामले आयोजना गरेको कार्यक्रममा सहभागी हुन भट्टराई सदरमुकाम इलाम बजार पुगेका थिए। पहिचानवादीहरूले कोशी प्रदेश मान्दैनौ, हत्या हिंसा बन्द गर, योगेश भट्टराई मुर्दाबाद लगायतका नारा लगाएका थिए। हिजोको लोकतन्त्र आजको लोकतन्त्र उपलब्धि र चुनौती विषय कार्यक्रममा एमाले सचिव भट्टराई र नेपाली काङ्ग्रेस नेता गुरुराज घिमिरेसँग अन्तर्संवाद तय भएको थियो। कालो झण्डा देखाउनेमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिङदेन मिराक समेत सहभागी थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूहरू राजनीतिक अस्थिरताका पक्षमा नरहेको दावी गरेका छन्। हिजो बिहिबार भरतपुरमा पत्रकारसँग उनले रासोपा मुलुकमा अस्थिरता नहोस् भन्ने पक्षमा रहेको बताएका हुन्। उनले भने, हामी अस्थिरताको खेलमा छैनौँ, मुलुकमा अस्थिरता नहोस् भन्ने हाम्रो चाहना हो। रासोपा अहिले सङ्गठन निर्माणका क्रममा रहेको उनको भनाइ छ। सङ्गठन निर्माणसँगै रासोपाले सरकारका कामप्रति निरन्तर खबरदारी गरिरहने उनले फरक प्रसङ्गमा उनले सरकारले ल्याएको बजेट पास भए पनि यसले जनताको चाहना अनुसार काम गर्न नसक्ने टिप्पणी गरेका छन्। उनले भने अहिले मुलुकको जुन अवस्था छ, अवस्था सुहाउँदो बजेट बनोस् भन्ने हाम्रो चाहना थियो, तर त्यो हुन सकेन। बजेट संसदबाट पास हुनुलाई स्वाभाविक रूपमा लिएको बताउँदै उनले अहिलेको बजेट नियमित बजेट जस्तो नभएको बताएका छन्। उनले थपे अहिलेको बजेटबाट व्यापारी, वैदेशिक दात्री निकाय लगायतका संस्था खुसी हुन सकेका छैनन्। इतिहासमा पहिलोपटक मतदाताबाट बजेट पास भएको बताउँदै उनले नागरिकको आवश्यकता सम्बोधन गर्न सरकारलाई आग्रह गरिरहने बताए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ सरकार निर्माणका विषयमा कुनै पनि कुरा नभएको बताएका छन्। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग उनले सरकार गठनबारे काङ्ग्रेससँग कुनै पनि कुरा नभएको बताए। अध्यक्ष ओलीले काङ्ग्रेससँग मैले प्रस्ताव गरेको छैन, काङ्ग्रेसले पनि मलाई प्रस्ताव गरेको छैन। तपाईँ पत्रकार मार्फत जानकारी पाइरहेको छु। पार्टीका दोस्रो तहका नेता मार्फत कुराकानी गरिएको भन्ने विषयमा आफूलाई जानकारी नभएको ओलीले स्पष्ट पारेका छन्। अर्को एक प्रश्नमा पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले पशुपतिनाथ मन्दिरको जलहरीको सुन आफ्नो विषय नभएको बताए। उनले भने आफू सरकार प्रमुख हुँदा पशुपति क्षेत्र विकास कोषलाई रकम दिने मात्र निर्णय गरेको बताएका छन्। यस विषयमा संसद र सञ्चार माध्यममा केही दिन चर्चा भएको भन्दै उनले भने एकजनाले भनेको सुनियो, सुन होइन पित्तल चढाएको, त्यहाँ पनि भ्रष्टाचार भएको छ, अलिक दिन त्यसले पनि मार्केट पायो। केही दिनपछि 11 किलो सुन कहाँ गयो भन्ने प्रश्न आएको भन्दै उनले प्रतिप्रश्न गरे, यो मेरो विषय हो र तपाईहरूले मलाई सोधेको। असार 15मा धान दिवस मनाउन पुगेका ओलीले धान दिवस मनाउन चितवन नै किन रोज्नु भएको भन्ने पत्रकारको प्रश्नमा उनले भने हाम्रो धान फल्ने जिल्ला भनिने सुनेको छु। कृषिलाई आधुनिकरण गर्नु पर्यो। कृषि विश्वविद्यालय यहीँ छ। विश्वविद्यालय कृषिको विकासका लागि योगदान गर्नु पर्यो। यहाँको जमिन उर्वर भएको भन्दै उनले यसलाई अधिकतम प्रयोग गर्नुपर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललित निवासको जग्गा हिनाबिना प्रकरणमा पक्राउ परेका 4 मध्ये 3 जना बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले 3 जनाले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेको जानकारी दिए। उनका अनुसार यसरी रिट लिएर जानेमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतम रहेका छन्। उक्त रिटमाथि शुक्रबार सुनाइ हुने जनाइएको छ। यानि कि आज अर्का गोपाल कार्की सहित उनीहरूलाई यही असार 12 गते प्रहरीले पक्राउ गरेको थियो। यही 13 गते अदालतमा पेश गरिएकोमा काठमाडौँ जिल्ला अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको छ। सर्वोच्चबाट स्टे अर्डर ल्याएको पाइएपछि पक्राउ परेका मध्ये कलाधर देउजा, सुरेन्द्रमान कपाली र भूपेन्द्र मणि केसीलाई कागज गरेर छाडिएको छ। विक्रमसम्म 2049 देखि 2069 सम्ममा सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसारी भएको फेला परेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यान बनगाड कुपिण्डे नगरपालिका 11 रैकरका 31 वर्षका प्रकाश ओलीको मलेसियामा मृत्यु भएको छ। ड्युटीबाट फर्कँदै गर्दा बुधबार साँझ भएको दुर्घटनामा परी ओली गम्भीर घाइते भएका थिए। दुर्घटनामा घाइते भएका ओलीको उपचारका क्रममा हिजो बिहिबार बिहान 2 बजेतिर मृत्यु भएको हो। मलेसियाको काजाङमा साइकलबाट लडेर मृत्यु भएका उनका काका हिरालाम ओलीले जानकारी दिए। एक वर्षअघि मात्र मलेसिया गएका ओलीका 3 छोरा र श्रीमती छन्। मलेसियाबाट शव तत्काल नेपाल ल्याउन पहल गर्दिन मृतक ओलीको परिवारले सबैमा अनुरोध गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख 4 राजनीतिक दलहरू अहिले जनतामाझ रहेको दावी गरिरहेका छन्। गत निर्वाचनबाट पहिलो दल बनेको पुरानो दल नेपाली काङ्ग्रेसदेखि चौथो ठूलो नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी जनतामाझ केन्द्रित भएको दावी गरेका छन्। अघिल्लो पटक बहुमतको नजिक रहेको नेकपा एमाले अहिले दोस्रो पार्टीमा खुम्चिएपछि विभिन्न अभियान लिएर मिसन 84 सुरु गरेको छ। माओवादी केन्द्र भने सत्ता केन्द्रित देखिएको छ। यसअघि बस्ने चर्चा चलेको तर सर्दै आएको काङ्ग्रेस बैठक पनि यही असार मसान्तसम्म केन्द्रीय समितिको बैठक बोलाउने गरी तयारी भइरहेको काङ्ग्रेसका सूचना सञ्चार तथा प्रचार विभागका प्रमुख मेन विश्वकर्माले जानकारी दिए। पार्टी सभापति शेरबहादुर देउवा सिङ्गापुर जानु अघि नै बैठकको मिति तोक्ने तयारी थियो। पदाधिकारीकै सल्लाहले देश बाहिर जानु अघि बैठकको मिति तोक्नुहुन्न आएपछि बसौँला भन्ने भएपछि नतोकिएको हो। अहिलेसम्म सभापति आइसकेपछि बैठक यही असार मसान्तसम्म बोलाउने गरी छलफल भइरहेको बताइएको छ। हालै अनलाइनबाट सदस्यता प्रदान गर्न सुरु गरेको काङ्ग्रेसले अब बस्ने केन्द्रीय समिति बैठकबाट आगामी योजना तय गर्ने बताएको छ। काङ्ग्रेसलाई थाहै छ, हामीले हालै बसेको बैठकबाट पार्टीको सदस्यता र नवीकरण अनलाइनबाटै गर्ने व्यवस्था गरिसकेका छौँ, काङ्ग्रेस महामन्त्री थापाले भने। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व मन्त्री बालकृष्ण खाँडलाई निलम्बन गर्ने बारेमा पनि आगामी केन्द्रीय समिति बैठकमा प्रस्ताव आउने र जनआकांक्षा अनुसार नै निर्णय हुने नेपाली काङ्ग्रेसले जनाएको छ। साथै यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 2084 को चुनावमा पहिलो दल बन्न विभिन्न अभियान लिएर गाउँ पसेको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ पार्टीले चलाइरहेका विभिन्न अभियान लिएर खटिएका नेताहरूले सबै प्रदेशमा काम गरिरहेको बताएका छन्। जुन प्रदेशमा नयाँ इन्चार्जहरू खटिएर गएका कार्यहरू छन् ती निरन्तर रूपमा चलिरहनेछन्, उनले संक्षिप्त प्रतिक्रिया दिँदै भने। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्च अदालतले खारेज गरेको छ। सिन्धुलीका युवराज सफलले निर्वाचन आयोगलाई विपक्षी बनाएर दायर गरेको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासले उक्त रिट खारेज गरेको हो। प्रधान न्यायाधीशसहित 5 न्यायाधीशको संवैधानिक इजलासले सफलको रिट खारेज हुने फैसला सुनाएको अदालत प्रशासनले जनाएको छ। अदालतले गत जेठ 10 गते लामिछाने विरुद्ध संवैधानिक इजलासमा रिट दायर गरेका थिए। महान्यायाधीश वक्ता कार्यालयले राहदानी विवादमा मुद्दा नचल्ने निर्णय गरेपछि सफलले त्यस विरुद्ध संवैधानिक इजलासमा दायर गरेको रिटको औचित्य नभएको भन्दै संवैधानिक इजलासले खारेज गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सरकार माथिको विश्वास घटेको बताएका छन्। बुधबार प्रतिनिधि सभामा मतदान मार्फत बजेट पारित भए लगतै उनले सञ्चारकर्मीमाझ सो प्रतिक्रिया व्यक्त गरेका हुन्। अध्यक्ष ओलीले संसदमा प्रधानमन्त्री माथिको विश्वास 99.99% झरेर 53% पुगेको देखिएको बताए। नेकपा एमालेको माग अनुसार बजेट पारित गर्नका लागि प्रतिनिधि सभामा बैठकमा मतदान भएको थियो। ओलीले भने गठबन्धनसँग बहुमत थियो, बजेट पारित हुनु स्वाभाविक हो। हामीले आफ्नो मत देखायौँ, 99.99%बाट 53%मा झर्यो। प्रधानमन्त्रीमाथिको विश्वास भन्ने त्यहाँ देखियो, अरू त्यसमा केही भर्नु रहनु परेन। अध्यक्ष ओलीले सत्तारूढ दलसँग बहुमत भएकाले बजेट पारित हुनुलाई आफूहरूले स्वाभाविक रूपमा लिएको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। साउदी अरबको जेद्दा स्थित अमेरिकी वाणिज्य दूतावास बाहिर गोली चल्दा एक नेपाली सुरक्षा गार्डसहित दुईजनाको मृत्यु भएको छ। बुधबार भएको यो घटनाको अमेरिका र साउदी अरबका अधिकारीहरूले पुष्टि गरेको अल जजिराले जानकारी दिएको हो। समाचार अनुसार कारमा सवार एक व्यक्ति जेद्दा स्थित अमेरिकी वाणिज्य दूतावास अगाडि बन्दुक लिएर ओर्लिएका थिए। त्यसपछि सुरक्षाकर्मीहरूले उनलाई नियन्त्रणको प्रयास गर्दा गोली चलेको थियो। त्यही गोलीबारीमा बन्दुकधारी र नेपाली सुरक्षा गार्ड गरी दुईजनाको मृत्यु भएको अल जजिराले उल्लेख गरेको छ। मृत्यु भएका नेपाली सुरक्षा गार्डको नाम ठेगाना खुलेको छैन। साउदी प्रेस एजेन्सी एसपीएले पनि घटनामा अमेरिकी वाणिज्य दूतावासको सुरक्षामा खटिएका नेपालीको मृत्यु भएको जनाएको छ। यो घटनामा अमेरिकी नागरिकलाई केही पनि नभएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। अमेरिकी अधिकारीहरू साउदी अरबका अधिकारीहरूसँग सम्पर्कमा रहेको र घटनाको अनुसन्धान गरिरहेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। जेद्दामा रहेको अमेरिकी वाणिज्य दूतावास सन् 2016मा पनि निशानामा परेको थियो। अमेरिकी दूतावास नजिकै एकजनाले आत्मघाती बम विस्फोट गराउँदा आत्मघाती आक्रमणकारीको मृत्यु हुनुका साथै दुईजना घाइते भएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले ल्याएको बजेट बहुमतबाट पारित भएको छ। सत्तारूढ गठबन्धनभित्र विभाजनको सङ्केत देखिएको विश्लेषण भइरहेका बेला असार 13 गते बजेट पारित गर्ने समय सरकारले तय गरेको थियो। बजेटप्रति सत्ता गठबन्धनकै दलहरू जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी असन्तुष्ट थिए। सरकारलाई समर्थन गरेको जनमत पार्टी पनि रुष्ट थियो। त्यसैले पहिलो पटक मत विभाजन हुँदा बजेट पारित होला कि नहोला भन्ने अन्यल थियो। सोही कारण हुनुपर्छ संसद बैठक बस्नु अघि अघिल्लो दिन असार 12 गते बजेट पासका पक्षमा मतदान गर्न काङ्ग्रेस, माओवादी र लोसपाले सांसदहरूलाई हिप नै लगाइसकेका थिए। बुधबार बिहान 11 बजेदेखि असार 13 2080 सुरु संसद बैठकमा सत्तारूढ दलका सांसद समयमै संसद भवनमा आइपुगेका थिए। बैठक सुरु भएपछि प्रमुख प्रतिपक्षी सांसदहरूको विभिन्न विषयमा प्रधानमन्त्रीमाथि प्रश्नको वर्षा गरे। सम्भवतः पहिलो पटक कुनै पनि प्रधानमन्त्रीले संसदमा यति धेरै प्रश्नको सामना गर्नु परेको थिएन। प्रचण्डले प्राय सबै प्रश्नको जवाब दिए। उनका जवाब चित्त नबुझेर एमालेका केही सांसदले प्रतिप्रश्न गर्न चाहेका थिए, तर सभामुख देवराज घिमिरेले समय दिएनन्। एक चरणको प्रश्न उत्तर सकिएपछि अर्थमन्त्री डा प्रकाश शरण महतले विनियोजन विधेयक 2080 पारित गर्न निर्णयार्थ पेश गरे। सुरुमा सभामुख घिमिरेले ध्वनिमतले विनियोजन विधेयक पारित भएको घोषणा गरेका थिए, तर प्रमुख प्रतिपक्षी एमालेका सचेतक महेश बर्तौलाले ध्वनिमतका आधारमा पारित गर्न नहुने भन्दै मतदान प्रक्रियाको माग गरे। ध्वनिमतको निर्णय स्थगित गर्दै सभामुख घिमिरेले बर्तौलाले उठाएको विषय सम्बोधन गर्ने निर्णय लिएर मत विभाजनबाट निर्णय गर्न सुनाए। त्यसपछि सुरु भयो मत विभाजन अर्थात् मतदान प्रक्रिया। एमाले मत विभाजन माग्नुको खास कारण छ। माथि नै चर्चा गरियो, सरकारको नेतृत्व गरेको माओवादीसँग एक्लै सरकार चलाउन पुग्ने मत छैन। 32 सांसद रहेको उसले काङ्ग्रेस एकीकृत समाजवादी, लोसपा, नागरिक उन्मुक्ति पार्टीसँग मिलेर गठबन्धनबाट बहुमत पुर्याएर सरकार चलाइरहेको छ। तर सरकारले ल्याएको बजेटप्रति सरकारमै रहेका दलहरू रुष्ट रहेको देखेपछि नेकपा एमाले गठबन्धनको अवस्था बुझ्न मत विभाजन माग गरेको पूर्व सभामुख दमन्ना ढुङ्गानाले विश्लेषण गरेका छन्। गठबन्धनभित्र चिरा चिरा परेको छ कि भनेर एमाले जाँच मत विभाजन मागेको हो ढुङ्गानाले भने, तर गठबन्धन एक ढिक्का देखियो। कुनै पनि दलसँग बहुमत भएको बेला बजेटमाथिको निर्णय ध्वनिमतका आधारमा गरिने र एउटै दलसँग बहुमत नभए मत विभाजन माग्ने पुरानै अभ्यास भएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ चीन भ्रमणमा निस्किएका छन्। चीनको सिचुवान प्रान्तमा 5 दिनसम्मको भ्रमणका लागि हिजो मंगलबार राति 7 सदस्यीय मन्त्रीमण्डलको नेतृत्व गर्दै मन्त्री श्रेष्ठ त्यसतर्फ लागेका हुन्। भ्रमण प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्रालयका सहसचिव लोकबहादुर थापा, गृह मन्त्रालयका सहसचिव रुद्रादेवी शर्मा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रमेश बराल, उनका स्वकीय सचिव सुरेश काजी लगायत रहेका छन्। श्रेष्ठ आज पश्चिमी चीन अन्तर्राष्ट्रिय मेलाको स्वागत भोजमा सरिक हुने उनको सचिवालयले जनाएको छ। बिहिबार पश्चिमी चीन अन्तर्राष्ट्रिय मेलाको उद्घाटन समारोहलाई विशेष अतिथिका रूपमा सम्बोधन गर्ने छन् भने दिउँसो छेन्दुको योजना प्रदर्शनी हल र अन्तर्राष्ट्रिय मित्र सहर सिचुवानको भ्रमण एवं प्रदर्शनी अवलोकन गर्ने कार्यक्रम तय भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज बुधबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटलाई निर्णयार्थ प्रस्तुत गर्ने तयारी गरेको छ। बजेटलाई निर्णयार्थ प्रस्तुत गर्न अघि सरकारले सहजै बजेट पास हुने वातावरण मिलाउन गठबन्धन दलहरूसँग सहमतिको प्रयास पनि गरिरहेको छ। यस्तोमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले त बजेटको पक्षमा मत हाल्ने हिप नै जारी गरेका छन्, तर सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भने बजेटको पक्षमा मत देलान् त भन्ने प्रश्न समेत उब्जिएको छ। यस्तोमा बजेटकै विषयलाई लिएर गठबन्धनमा दरार उत्पन्न होला। अहिलेको जस्तो त्रिशङ्कु संसदमा सरकार परिवर्तनका अनेकन प्रयासहरू नौलो विषय भने होइन। संसदमा तेस्रो शक्तिका रूपमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयुमाथि समेत प्रश्न उठ्न त झन स्वाभाविक हो। अझ पछिल्लो समय बजेटका कारण सत्ता गठबन्धनभित्र दरार उत्पन्न भएपछि धरातलीय हिसाबले प्रचण्ड नेतृत्वको सरकार झनै कमजोर बन्दै गएको छ। पहुँचका आधारमा बजेट निश्चित क्षेत्रमा केन्द्रित भएको भन्दै सत्ता गठबन्धन साझेदार दलहरू नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी चिडिएपछि प्रचण्ड नेतृत्वको सरकारमाथि सङ्कटको बादल मडारिएको छ। यता प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्र सहितका चार दललाई समेटेर मोर्चा गठन गरेपछि गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेस पनि प्रचण्डसँग बिच्किएको छ। प्रचण्डले गठबन्धनभित्रै अर्को गठबन्धन निर्माण गरेर सत्ता साझेदार दलहरूबीच भएको समझदारी विपरीत गएको काङ्ग्रेसको नेताहरूको आरोप छ। शनिबार मात्रै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले सार्वजनिक रूपमै सरकारको आलोचना गर्दै गठबन्धन फेरिन सक्ने चेतावनी दिएका थिए। यता काङ्ग्रेस सभापति शेरबहादुर देउवा नक्कली भुटानी शरणार्थी प्रकरणबाटै प्रधानमन्त्री प्रचण्डसँग असन्तुष्ट रहेको बताउने गरिएको छ। सोही कारण देउवा पनि गठबन्धन बदल्ने मनस्थितिमा रहेको बुझ्न कठिन छैन, तर हतारमा गठबन्धन बदल्दा पुस 10 कै दृष्टान्त दोहोरिने त होइन भन्ने उनको शङ्का उत्पन्न भएको छ। यस भयले देउवालाई सताइरहेको छ। यसरी गठबन्धन बदल्न काङ्ग्रेस नेकपा एमालेको बढ्दो सामिप्यले प्रधानमन्त्री प्रचण्डले भने पिरोलिरहेको छ। भित्रभित्री सरकार बचाउन अनेकन तिकडम गरिरहेका प्रधानमन्त्री प्रचण्डले बाहिर भने गठबन्धन 5 वर्ष टिक्ने दावी गर्दै हिँडेका छन्।
यसरी सरकार ढाल्न र सरकार बनाउन आन्तरिक रूपमा भइरहेका खेललाई प्रधानमन्त्री प्रचण्डले नजिकबाट नियालिरहेका छन्। त्यसले उनी सत्ता साझेदार दल काङ्ग्रेस, नेकपा एकीकृत समाजवादीलाई तर्साउन अनेकपा प्रयासहरू गरिरहेको बुझ्न कठिन छैन। सरकार छाड्ने दिन गनेर बसेको प्रचण्ड पछिल्लो समय पशुपतिको जलहरी प्रकरणदेखि ललित निवास जग्गा प्रकरणका फाइलहरू धमाधम पल्टाइरहेका छन्। तर सत्तामा रहेर बजेटको विपक्षमा मतदान गर्न अप्ठ्यारो पर्ने भएकाले पनि नैतिकताको आधारमा विरोधमा रहेका दलहरूले मतदान गर्ने देखिन्छ। अझ समाजवादी केन्द्रमा भर समेत रहेकाले पनि नेकपा एस र जसपाले मतदान गर्नुपर्ने बाध्यता।